परम पूजनीय पाल्यु लाटुल रिन्पोछेको अगुवाईमा आरुबारी स्थित बुद्ध धर्म चक्रदीप गुम्बामा एक दिने विशेष टाँचे तथा शरणगमनको शील ग्रहण गर्ने कार्यक्रमको आयोजना भएको छ।
དེ ནས དགོན པ གི ཚོགས ཐོག ནས ལས བྱེད རྣམ པ གིས ཁྱོད འགན འཁུར རོགས བྱས དགའ མ འཇུག རོགས བྱས ང བཀའ གནང ཡོད པ རེད།
आज यहाँहरूलाई क्याप्टन विशेष रूपमा यसरी लिनुको कारण चाहिँ तपाईँहरूलाई यो गुम्बाको विशेष धर्मगुरुको रूपमा र धर्मको गुरुको रूपमा चाहिँ बसिदिनुहोस् भनेर यहाँहरूले चाहिँ ग्रहण गर्नुभएको थियो।
उक्त कार्यक्रममा प्रमुख धर्मगुरुको रूपमा उक्त गुम्बाका प्रमुख धर्मगुरु पाल्यु लाटुल रिन्पोछेद्वारा 150 भन्दा बढी उपासक उपासिकाहरूलाई शरणगमनको शील एवं टाँचे गर्नुभएको थियो भने परम पूजनीय पाल्यु लाटुल रिन्पोछेको धम्मोपदेशलाई खेन रिन्पोछे सोनाम ग्युर्मे गुरुबाट नेपालीमा उल्था गर्नुभएको थियो।
त्यस कारणले गर्दा सबैभन्दा पहिला मैले यहाँहरूलाई आफ्नो दायित्वको रूपमा शरणगमनको शील प्रदान गर्न गएको हो।
དེ ཡིན དུས དེ གི དབང གིས ལུང རྟོགས ཀྱི ད མང ཚེ ཆོས ལུགས ཁག གི ནང གི ལས བྱེད རྣམ པ ཚོ གིས ད དགོན པ འགན འཁྱེར ཡོད ས རེད། དེ ཡིན དུས ད ཅིག ང རང གི འགན འཁྱེར གཞན དག སྐྱབས འགྲོ སྡོམ པ དེ ལས དང ངའི སྡོམ པ དེ ལས གཉིས ཁྱད པར ཡོད རེད།
त्यस कारणले गर्दा यहाँनिर तामाङ समुदाय र अन्य पनि समुदायहरू होला। र यसरी यो गुम्बामा जुन मलाई एउटा जिम्मेवारी, एउटा ठुलो आस्थापूर्वक प्रदान गर्नुभयो, यो जिम्मेवारीलाई मैले बोध गरेर आज विशेष गरिकन क्याब्रु ढोका दिनुको कारण के हो भने हजुरहरूले अरूबाट पनि क्याब्रु ढोका लिनुभएको होला, तर अरूबाट लिएका क्याब्रु ढोकाभन्दा अहिलेको क्याब्रु ढोका चाहिँ किन भन्दाखेरि यो चाहिँ सिधै यो अभ्यासको माध्यमबाट तपाईँहरूलाई बुद्ध भूमिमा पुर्याउने नजिकको भएकोले पहिलो रूपमा तपाईँहरूलाई आज क्याब्रु ढोका प्रदान गर्दैछु।
कार्यक्रममा परम पूजनीय घेमा रिन्पोछेको गुम्बाका महापण्डित खेम्पो गुरु, धर्म टेलिभिजन एचडीका प्रतिनिधिसँगै विभिन्न ठाउँबाट उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो।
यो गुम्बाको तन्त्र समुदाय र धेरैजना सदस्यहरू आएर अथवा लामाहरूमा उपासक उपासिकाको रूपमा तपाईँहरूले एउटा जुन यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र अहिले मलाई जुन एउटा यो गुम्बाको प्रमुख धर्मगुरुको रूपमा तपाईँहरूले मलाई एउटा कार्यभार दिएको कारण दिनुभएको छ तपाईँहरूले।
बौद्ध विधि अनुसार बौद्ध अबौद्धको सीमा शरणगमनको शील भएको र नभएकोले हुने र जसले शरणगमनको शील मूल गुरुबाट लिन्छ ती व्यक्ति बौद्ध बन्ने र शील नलिएको व्यक्ति विधिपूर्वक भन्दा अबौद्ध कहलिने भएकोले विधिपूर्वक बौद्ध बन्नको लागि टाँचे एवं शरणगमनको शील ग्रहण कार्यक्रमको आयोजना भएको थियो।
र मेरो पनि तपाईँहरूको विश्वास छ सबभन्दा पहिला तपाईँहरूलाई एउटा बुद्ध भूमिमा पुर्याउनको लागि माध्यम भनेको सबैभन्दा पहिला तपाईँहरूलाई हो।
कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूलाई परम पूजनीय पाल्यु लाटुल रिन्पोछेले सरल पद्धतिबाट गुरु र शिष्यसँग हुनुपर्ने आस्था, श्रद्धा, काम, कर्तव्यको बारेमा विशेष धम्मोपदेश गर्नुभएको थियो।
र शील दिएर तपाईँहरूलाई बुद्धको नामबाट तपाईँहरूलाई एउटा धर्मको ढोकामा चाहिँ।
बुद्धत्व लाभ गर्नको लागि शरणगमनको शील लिनुपर्ने, सम्पूर्ण ज्ञान समाधिको आधार भनेको शरणगमनको शील रहेको परम पूजनीय रिन्पोछेले बताउनु भएको थियो। शील ग्रहण र धम्मोपदेश पश्चात स्थानीय उपस्थित उपासक उपासिकाहरूले आफ्नो गुरु पाउँदा आफ्नो अभिभावक पाएको सम्मान भएको अनुभूति भएको बताउँदै उत्साहित देखिनु भएको थियो। यस किसिमको कार्यक्रमले सबै उपासक उपासिकाहरूलाई सरलता मात्र नभएर धर्मबोध गर्नको लागि ठूलो अवसर प्रदान गर्न सक्ने सो कार्यक्रममा देखिएको थियो। स्थित उपासक निमा गोलेले परम पूजनीय पाल्यु लाटुल रिन्पोछेलाई प्रमुख गुरुको रूपमा स्वीकार गरेको बताउनु भएको थियो।
मैले मेरो बाबा र मम्मीलाई मेरो गुरुको अगाडि कहिले पनि गरेको छैन। आज चाहिँ मैले गुरुको स्वीकार भन्दा भन्दा बाबा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ है। मलाई आज आनन्द भाग्य साह्रै महसुस भइरहेको छ। बाबा र मम्मीको अगाडि बोलिरहेको छु आज, अनि मलाई चाहिँ साह्रै खुसी लाग्छ। धन्यवाद।
कार्यक्रममा परम पूजनीय पाल्यु लाटुल रिन्पोछेले बुद्धको शरणमा गएपछि के गर्ने, धम्मको शरणमा गएपछि के गर्ने र सङ्घको शरणमा गएपछि के गर्नुपर्दछ र गुरुमा किन बुद्ध धर्म निहित छ भन्ने जानकारी गराउनु भएको थियो।
विशेष गरेर धर्मका अनुयायीहरूलाई धर्म अनुसरण गर्ने क्रममा ठूला कठिनाईहरू देखा पर्ने हुँदा परम पूजनीय रिन्पोछेले धर्मपालकहरूलाई सरलता होस् भनी आफ्नो कुबानीहरूलाई एकैपटक त्याग्न कठिन हुने भएकोले करुणापूर्वक उपाय कौशल्यले युक्त धम्मोपदेश प्रदान गर्नुभएको थियो। बुद्धत्व लाभ गर्नको लागि शरणगमनको शील लिनुपर्ने सम्पूर्ण ज्ञान समाधिको आधार भनेको शरणगमनको शील रहेको परम पूजनीय रिन्पोछेले बताउनु भएको थियो। शील ग्रहण र धम्मोपदेश पश्चात स्थानीय उपस्थित उपासक उपासिकाहरूले आफ्नो गुरु पाउँदा आफ्नो अभिभावक पाएको सम्मान भएको अनुभूति भएको बताउँदै उत्साहित देखिनु भएको थियो। यस किसिमको कार्यक्रमले सबै उपासक उपासिकाहरूलाई सरलता मात्र नभएर धर्मबोध गर्नको लागि ठूलो अवसर प्रदान गर्न सक्ने सो कार्यक्रममा देखिएको थियो।